रामायण कसरी लेखियो है, मैले अघिको ज्ञानमा नमस्कार है, म फेरि पनि अघिको ज्ञानमा मैले के लेखेँ, महाभारत कसरी लेखियो, गीता कसरी लेखियो है भनेर भने है। अनि यो ज्ञानमा के भन्छु मैले, रामायण कसरी लेखियो, जसरी रामायण लेखियो, महाभारत लेखियो, महाभारतको किताब लेखियो, त्यो 18,000 श्लोक भएको, 16,000 हो कि 16,000 हो क्या, 16,000 लेखेको त्यो सम्पूर्ण है महाभारत, अनि त्यसमाथि फेरि 18 अध्यायको गीता, त्यो सबै लेखिएको कसरी हेरेर, दिव्य दृष्टिले हेरेर, एक ठाउँमा बसेर इतिहास हेरेर अनि त्यो लेखिएको। त्यसै गरी वाल्मीकि ऋषिले महाभारतका रामायण कालमा त्रेतायुगमा तपस्या गर्नुभयो, तेस्रो युगमा तपस्या गर्यो, अरू पनि छन्, तर लेख्ने चाहिँ उहाँले कसरी तपस्या गर्नुभयो, धमिराले गोलो लाउने जेल है, धमिराले गोलो लाउने तपस्या गर्ने भनिदिन्छु म। धमिराले तपस्या गर्दाखेरि यसरी बस्दा बस्दा नचलिकन 4-5 दिन 10 दिनसम्म नचलिकन बसेपछि धमिराले गोल लगाएको शरीरभरि केही पनि नचलिकन थाहा नपाइकन बस्ने हो के तपस्या गर्दाखेरि। तिमीहरूको सातो पुत्लो जान्छ तपस्या गरेपछि। ध्यान सिक्ने अनि ध्यानबाट तिमीहरूलाई शून्य बनाउने अनि केही थाहा नपाइकन यसरी निधाए जस्तै बस्ने हो, सन्च आनन्द मानेर बस्ने हो, त्यही हो तपस्या भनेको। अनि त्यसरी तपस्या गरेपछि मुक्ति प्राप्त हुन्छ, ज्ञान ज्ञान प्राप्ति हुन्छ र भीषण काली लाग्दो जीवन छ के अगाडिपट्टि। तिमीहरू आँखा खोल है, तिमीहरू ड्याडीको पछि लाग्ने हो, नेताको पछि लागेर केही फाइदा छैन, नेताले दिन्नन्। मैले कतिवटा भिडियो हालिसकेँ, अब हाल्छु, त्यही हो, यसलाई छोटो बनाएर मैले रिल बनाउन खोजेको छु, कुरो त्यही हो, 90 सेकेन्डको रिल भयो भने सबैतिर जाला भनेर है। तपस्या भनेको त्यो हो, त्यसरी गर्ने हो। निद्रा लाउन्न, भोक लागेको थाहा पाइन्न, छल्ने हो, निद्रा लाउन्न, जाडो चिसो केही हुन्न, दुख्ने भन्ने केही पनि हुन्न है। बिउजेका बेला दुख्ने, बिउजेका बेला भोक लाउने हो, तर फेरि भित्र प्रवेश गरिहाल्ने हो, अनि त्यसपछि बसिहाल्ने हो। त्यसरी 2 वर्ष केही नखाइकन 2 साढे 2 वर्ष मैले केही खान्न भनेर बस्ने हो, त्यसरी बस्ने हो। निद्रा लाउन्न, बाघ भालुले खान्न, केही पनि खान्न, भगवानले रक्षा गर्नुहुन्छ ड्याडीले है। त्यो चाहिँ तिमीहरूले विश्वास मान्नुपर्छ त्यो। अनि त्यसपछि भोक लाउन, ग्यास्ट्रिक हुन्न, चिन्ता त्यो तिमीहरू बुझ के, पहिला ध्यान सिक त है। ल।